Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नीरज राज जोशी। दर्शकवृन्द, पछिल्लो समय राजनीतिक दलहरूको आफ्नै अडानका कारण मुलुक अनिर्णयको बन्दी हुन पुगेको छ। दलहरूको यस्तो प्रवृत्ति नयाँ भने कदापि होइन। दलहरूले प्रत्येक विषयलाई आफ्नो स्वार्थ अनुकूल हुने गरी मात्रै परिभाषित गर्दा जनता निराश भएका छन्। मुलुक विषम परिस्थितिबाट गुज्रदा समेत दलहरूले मेरो गोरुको बाह्रै टक्का भन्न छाडेका छैनन्। सरकारमा रहेका हुन् या सरकार बाहिर रहेका दलका नेताको हल्का फुल्का अभिव्यक्ति सुन्दा लाग्छ उनीहरू राज्य सञ्चालक होइनन्। नेताहरूको अभिव्यक्ति चिया गफभन्दा सस्ता र असान्दर्भिक सुनिन्छन्। यो हेर्नुहोस्।
जारी राजनैतिक गतिरोधलाई अन्त्य गर्ने विषयमा दलहरूले पटक पटक वार्ता गरे पनि परिणाम शून्य नै हात लागेको छ। दलहरूको वार्ता सकारात्मक होला र जनजीवन सामान्यतर्फ उन्मुख होला भन्ने प्रतीक्षामा रहेका जनता निराश हुन थालेका छन्। नयाँ संविधान जारी भएपछि सबै किचलो समाप्त होला भन्ने आशमा रहेका जनता दलहरूका पछिल्ला गतिविधिले झन आजित हुन थालेका छन्। सत्तारूढ दल नेपाली कंग्रेस र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आआफ्नो अडानले मुलुकको अवस्था ओह्रालो लाग्न थालेको छ। महिनौ लामो मधेस आन्दोलन र भारतको नाकाबन्दीले देशको अर्थतन्त्रमा नराम्रो धक्का लागेको छ। अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन निकै समय लाग्ने पनि जानकारहरू बताउँछन्। तर यता प्रधानमन्त्रीदेखि मन्त्रीहरू बकमफुसे गफ दिएर जनता झुक्क्याउने मेसोमा जुटेको अनुभूति हुन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षमा मुलुकलाई लोडसेडिङ मुक्त बनाउने उद्घोष गरेको पनि महिना दिन बढी भएको छ। तर प्रधानमन्त्रीले यो एक महिनामा लोडसेडिङ हटाउनका लागि खोक्रो भाषण दिनु बाहेक मूर्त योजना दिन सकेका छैनन्। प्रधानमन्त्रीको यो अभिव्यक्तिले पनि त्यही कुराको संकेत गर्छ।
तपाईहरू हेर्दै जानुहोस्, एक वर्षभित्र लोड सेडिङ समाप्त पारिन्छ। मैले यो तिहारका बेला भनेको थिएँ र अब आउँदो तिहारसम्ममा, दसैँसम्ममा हामी लोड सेडिङबाट मुक्त गर्छौँ देशलाई। महाधिवेशनको गुफाबाट काङ्ग्रेस निस्किँदा काठमाडौँमा त बिजुलीका बस छक्क पर्छ काङ्ग्रेस। के भएको यो? महाधिवेशन गर्दा गर्दै बाहिर त के पो भइसकेछ, त्यही हुन्छ।
प्रधानमन्त्रीले जनता र कार्यकर्ता भेला पारेर यस्तो हल्लाका फुल्का भाषण गर्नुभन्दा सिंहदरबारमा बसेर लोडसेडिङबाट मुक्ति पाउने विषयमा विशेष योजना बुन्नुतर्फ लागे धेरै विश्वास गर्ने पनि थिए होला। प्रधानमन्त्रीले चाँडै काठमाडौँमा विद्युतबाट चल्ने सवारी साधन चलाउने पनि उद्घोष गरेका छन्, तर उनले कतिवटा कुन कुन ठाउँ भने बताएनन्। साथै प्रधानमन्त्रीलाई यो कुराको जानकारी हुनुपर्छ कि काठमाडौँमा अहिले पनि विद्युतीय सवारी साधन फाटफुट्ट गुडी नै रहेका छन्। अर्कोतर्फ नेपाल भनेको काठमाडौँ मात्र होइन, अनि नेपाली जनता काठमाडौँवासी मात्रै पनि होइन। यदि प्रधानमन्त्रीले भने चाहिँ विद्युतीय सवारी साधन काठमाडौँमा गुडिहाले पनि काठमाडौँ बाहिरका जनता के पैदलै हिँड्ने? त्यसैले प्रधानमन्त्रीले बोल्दा अलि ध्यान पुर्याउने हो कि अनि सम्भाव्यता अध्ययन पनि गर्ने कि? अर्कोतर्फ सत्ता सहयोगी दल एमाओवादीको पारा पनि कहाँ कम छ। भूकम्प प्रभावित क्षेत्रका लागि छुट्याइएको कोटामा आफन्त र पार्टीका कार्यकर्तालाई चीन भ्रमणमा पठाएर क्रान्तिकारी छविको धज्जी उडायो। गृहमन्त्री शक्ति बस्नेतको एकाङ्की पारको पार्टीभित्र तीव्र आलोचना भयो। एमाओवादी केन्द्रीय समितिले एकपटकलाई गृहमन्त्री बस्नेतलाई माफी गरेको छ।
चाइना जाने त्यो प्रकरण थियो, त्यसले अलि एउटा बहसको माग गरेको थियो। त्यहाँ चाहिँ राम्रै छलफल भयो। छलफल भइसकेपछि शक्ति कमरेडले त्यहाँ चाहिँ कहीँ न कहीँ मेरो पुगेन, गल्ती भएको छ, म आत्मालोचित छु, अब आउने दिनहरूमा म चाहिँ यी विषयहरूमा सतर्क रहन्छु भन्ने खालको कुरा थियो।
ए माओवादीले गृहमन्त्री बस्नेतलाई त माफी दियो, तर के ए माओवादीले भूकम्प पीडितको आहतलाई मलम लगाउन सक्यो त? प्रश्न पेचिलो बनेको छ। सत्ता र शक्तिका लागि जे पनि गर्न सक्ने नेपाली राजनीतिक दलहरूको परिपाटीले दुनियाँ हँसाएको छ भने नेपाली जनतालाई पीडामाथि पीडा थप्ने काम गरेको छ। विजय कुमार गच्छदार नेतृत्वको अर्को सत्ताधारी दल मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको गतिविधि पनि अनौठो लाग्ने खालको छ। वर्तमान सरकारमा उप प्रधानमन्त्री सहित सहभागी भएको फोरम लोकतान्त्रिकले आफै सहभागी सरकारका प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। उप प्रधानमन्त्री गच्छदारले सरकारमा सहभागी हुँदा भएको 8 बुँदे सहमति कार्यान्वयनको माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाएको हो। आफै सरकारमा सहभागी हुँदाहुँदै सहमति कार्यान्वयनका लागि ध्यानाकर्षण पत्र बुझाउनु कतिको सान्दर्भिक हो? गच्छदार आफैले जानुन् कि पत्र बुझ्ने प्रधानमन्त्रीले नै जानुन्? सायद यस्तै परिपाटीलाई भन्छन् होला आफै बोक्सी आफै झाँक्री। सत्ताधारी दल मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको प्रजातान्त्रिक र लोकतान्त्रिक विधि र प्रक्रिया पनि बुझि नसक्नुको छ। नेपाली कंग्रेसले गत बिहिबार संसद भनेको प्रतिपक्षको हो, तसर्थ संसदमा अवरोध नगर्न मधेसी मोर्चालाई उपदेश दिएको थियो। कंग्रेसको उपदेश 2 घण्टापछि नै तुहियो। ऊ मधेसी मोर्चा भन्दा अनुदारदेखि, त्यो पनि भूकम्पबाट क्षतिग्रस्त संरचना तथा भूकम्प पीडितलाई राहत दिन गठन गर्न लागि पुनर्निर्माण प्राधिकरण विधेयक संसदमा पेश हुन नदिएर। मंगलबार बिहान बसेको कंग्रेस पदाधिकारी बैठकले पनि प्राधिकरण विधेयक र संविधान संशोधन विधेयक सँगसँगै संसदमा टेबल गर्नुपर्ने निर्णय गरेको थियो।
दुईटै कार्यसूचीमा प्रवेश होस् र दुईटैलाई प्रस्तुत गरौँ। दुईटैलाई प्रस्तुत हुँदाखेरि चाहिँ नि बरु पहिलो प्राधिकरणमै राख्दाखेरि प्राधिकरणमा सबैको सहमति भयो भने भइहाल्यो। संविधान संशोधन सम्बन्धी यहाँ सहमति भएन भने त्यो सहमति नभए विषय फेरि अर्को छलफलमा प्रवेश हुनसक्छ। या चाहिँ दुईटैलाई टेबल गरौँ या चाहिँ नि अरू के विकल्प हुनसक्छ ती विकल्पको सम्बन्धमा खुला रूपले छलफल गर्ने, तर प्राधिकरण विधेयक चाहिँ नि सँगसँगै संविधान संशोधन सम्बन्धी विधेयक पनि आउनुपर्छ।
तर कंग्रेस प्रमुख सचेतक चेनकाजी श्रेष्ठको कुरा सुन्ने हो भने संसद अवरुद्ध पार्ने, कुन विधेयक अघि र कुन विधेयक पछि भन्ने खेल जस र अपजसको राजनीतिको दाउपेच भएको सहजै अनुमान गर्न सकिन्छ। कंग्रेसले कुनै पनि विधेयक संसदमा पेश हुन नदिनु एमालेको चलाखी भएको बताएको छ।
उनीहरूसँग सल्लाह गरेर ल्याएको विधेयकमा पनि एमाले नै चाहिँ संशोधन हाल्यो र समितिमा हामीले उनीहरूकै संशोधनलाई मानेर हामीले फास्ट ट्र्याकमा लैजाउँ भनेर असोज 2 गते हामीले प्रस्ताव पास गर्न खोज्दा उहाँहरूले चाहिँ अवरोध खडा गर्नुभयो, समितिमा लानलाई बाध्य बनाउनु भयो र समितिमा लगिसकेपछि अनि अर्को सरकार आउँछ अनि त्यति बेला सिइओ नियुक्ति गरौँला के के गरौँला भनेर उहाँहरूले अवरोध खडा गरेको हो। हामीले गरेको हो, हामी कुनै बेलामा हामी अवरोध खडा गरेको वाला छैनौँ। हामीले ल्याएको, हामीले सुरु गरेको यो सम्पूर्ण चाहिँ पुनर्निर्माणको विधेयक र त्यो सम्मेलन।
यता कंग्रेस राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार साँझ बोलाएको बैठकमा सहभागी नभएर आफ्नो प्रजातान्त्रिक पद्धतिको भरपूर उपयोग गरेको छ। जारी सबै किसिमका राजनीतिक गतिरोध अन्त्य कसरी गर्न सकिन्छ भन्ने विषयमा राष्ट्रपतिले बोलाएको बैठकमा कंग्रेसका कुनै पनि नेता उपस्थित नभएर उसले आफ्नो हठी चरित्र प्रदर्शन गरेको छ। यद्यपि कंग्रेसले आफ्नै 3 जना शीर्ष नेता बिरामी भएकोले राष्ट्रपति भण्डारीले डाकेको बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराएको एमाओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले बताएका थिए।
राष्ट्रपतिज्यू कहाँ अहिले साँझ मात्र नेपाली कङ्ग्रेसका तिनैजना नेताहरू बिरामी पर्नुभएको भन्ने खबर प्राप्त भयो र उहाँहरू चाहिँ उपस्थित हुन सक्नु भएन।
नेताहरूले सस्तो लोकप्रियता र एकछिनको तालीका लागि मन लाग्दी बोल्ने गरेका छन्। जनतालाई हात मुख जोड्न धौधौ पर्दा समेत दलहरू दलगत स्वार्थभन्दा माथि उठ्न सकेका छैनन्। दलहरू आफै बोक्सी आफै झाँक्रीको भूमिकामा खरो उत्रिएका छन्। उनीहरू जस र अपजसको माखे चित्तमा रमाइरहेका छन्। थप चर्चा गर्नेछौँ, तर यो छोटो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि prime स्टोरीमा स्वागत छ। दर्शकवृन्द, आज हामी दलहरूको माखे चित्त अर्थात् दलगत स्वार्थका विषयमा केन्द्रित भएका छौँ। सत्ता बाहिर हुँदा जनताको आवाज बोल्ने, क्रान्तिकारी तर्क र योजना सुनाउने नेता अनि दलहरू सत्तामा पुग्ने बित्तिकै आफ्ना र आफन्तको स्वार्थपूर्तिमा रमाउन थालेका छन्। यस्तो प्रवृत्ति अहिले सरकारमा रहेका दलहरूमा मात्रै होइन, प्रजातान्त्रिक विधि र पद्धतिको मन्त्र जपी नथाक्ने दलहरूमा पनि उत्तिकै मात्रामा देखिएको छ। यो हेर्नुहोस्।
सोमबार राष्ट्रपति विद्या भण्डारीले शीतल निवासमा प्रमुख दलहरूको बैठक बोलाइन्। राजनीतिक निकासका लागि प्रमुख दलहरूलाई छलफलका लागि बोलाइएको थियो। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरू बिरामी परे र अनुपस्थित भए। दिउँसोसम्म ठिकठाक रहेका नेताहरू साँझ परेपछि एकाएक के त्यस्तो भयो र बिरामी परे सबैलाई आश्चर्य बनायो। यद्यपि सभामुख ओन्सारी घरतीले दिउँसो बोलाएको बैठकमा भने उपसभापति रामचन्द्र पौडेल, महामन्त्री प्रकाश मान सिंह र प्रमुख सचेतक चिनकाजी श्रेष्ठ भने उपस्थित थिए। काङ्ग्रेस अनुपस्थित भए पनि राष्ट्रपति भण्डारीले एमाले, माओवादी र मधेसी मोर्चाका शीर्ष नेताहरूसँग छलफल गरिन्। रामवरण यादव राष्ट्रपति हुँदा काङ्ग्रेसलाई शीतल निवास आफ्नै जस्तो लाग्थ्यो, तर विद्या भण्डारी राष्ट्रपति भइसकेपछि शीतल निवास टाढा भएको हुन सक्ने राजनीतिक अड्कलबाजी हुने गरेको छ। सोमबारको घटनाक्रमपछि संसद प्रतिपक्षको भएकाले सधैँ खुला राख्नुपर्छ भन्ने काङ्ग्रेस पछिल्लो समय संसद अवरुद्ध गर्दै आएको छ। कहिले बोल्न नपाएको न्युमा त कहिले आफूले दर्ता गरेको विधेयक पेश गर्न पाउनुपर्छ भन्ने अडानमा। पछिल्लो समय काङ्ग्रेसको एउटै जिद्दी रह्यो, पुनर्निर्माण विधेयक सँगसँगै संविधान संशोधन विधेयक एकसाथ पेश हुनुपर्छ। त्यही जिद्दीका कारण उसले पटक पटक संसद बैठक अवरुद्ध गर्दै आयो। काङ्ग्रेस सरकारमा रहँदै संसदमा दर्ता गराएको संशोधन विधेयकलाई मधेसी मोर्चाले ठाडै अस्वीकार गर्दै आएका छन्। काङ्ग्रेसको बालहठ अगाडि कसैको केही लागेन र मंगलबार मधेसी मोर्चा सम्बद्ध दलका सांसदहरूको अवरुद्धका बीच पुनर्निर्माण विधेयक र संविधान संशोधन विधेयक पेश भएको छ संसदमा। संविधान संशोधनको माग राख्दै पटक पटक संसद अवरुद्ध गर्दै आएको मधेसी मोर्चाले पुनर्निर्माण विधेयक पेश हुन दिने बताएको थियो। यद्यपि उसले संविधान संशोधन विधेयकले आन्दोलनको मागलाई सम्बोधन नगर्ने बताउँदै विधेयक संशोधन गर्नुपर्ने माग राखेको थियो। तर काङ्ग्रेसले आफूले दर्ता गराएको संशोधन विधेयक पेश हुनुपर्ने अडान राखेपछि अन्ततः मंगलबार विधेयक संसदमा पेश भएको छ र संसद बैठक पुस 1 गतेसम्मका लागि स्थगित भएको छ। मधेसी मोर्चाको असहमतिका बीच संविधान संशोधन विधेयक पेश भएपछि मोर्चाका नेताहरू आक्रोशित बनेका छन्। यद्यपि केही समय मात्र अघि भारत पुगेर आएका मधेसी मोर्चाका नेताहरूलाई भारतले प्रमुख तीन दलले राखेको प्रस्तावलाई आत्मसात गर्दै अघि बढ्न सुझाएको छ। सरकारी प्रतिनिधि र आन्दोलनरत पक्षका नेताहरूको बेग्ला बेग्लै दिल्ली यात्रापछि सहमतिको बाटो खुल्ने अपेक्षा गरिएको छ। तीन दलले राखेको साझा प्रस्ताव पनि दिल्लीमै तयार भएको चर्चा परिचर्चा हुने गरेको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराजको अभिव्यक्तिलाई आधार मान्ने हो भने पनि भारत आन्दोलनरत पक्ष र सत्ता पक्षको मध्यस्थकर्ताको रूपमा भूमिका निर्वाह गरेको छ।
और ईश्वर ने चाहा तो शायद अगले 5-7 दिन में इसका कोई हल भी नजर आ जाए, मगर हम केवल उसी तरफ बढ़ रहे हैं कि राजनीतिक सहमति से इसका हल निकल आए, इधर मधेशियों को न्याय मिल जाए और उधर जो जनता कष्ट पा रही है उसके कष्टों से निजात मिले। और हमारे ट्रक जो खड़े हुए हैं, ना आगे जा रहे हैं ना पीछे जा पा रहे हैं, वो तुरंत आगे चले जाएं और नेपाल की पूरी चीज़ों की आपूर्ति कर दें।
बाहिर जति नै चर्का अभिव्यक्ति दिए पनि आन्दोलनरत पक्ष वार्ताबाट सम्मानजनक निकास खोज्ने गरी फर्केको बताइन्छ। सरकारले मोर्चालाई सम्मानजनक वातावरण पैदा गर्न कन्जुस्याई नगर्ने यसअघि नै प्रष्ट गरेको छ। यसरी हेर्दा फेरि पनि नेपालको आन्तरिक राजनीतिमा भारत रेफ्रीको भूमिकामा देखिएको छ। भलै यसपटक उसको भूमिका निकै आलोचित भयो र ऊ प्रतिरक्षात्मक स्थितिमा पुगेको छ नेपाल मामिलामा।
भारतको भूमिका बिनै राजनीतिक दलले जेठ 25 गते संविधान निर्माणका सन्दर्भमा 16 बुँदे सहमति गरेपछि भारतको असन्तुष्टि त्यहीँबाट सुरु भयो। 16 बुँदे सहमतिको आधारमा संविधान निर्माण भयो। भारतले मधेसी दलहरूको असन्तुष्टिमा मलजल गर्यो। उनीहरूको आन्दोलनलाई भारतले नाङ्गो रूपमा समर्थन जनायो नाकाबन्दी मार्फत। वार्ताका लागि बालुवाटार छिर्नुपर्ने मधेसी मोर्चाका नेताहरू भारतीय दूतावास छिरे। मधेसी मोर्चाका नेताहरू दिल्ली जाने तय भयो। मोर्चाका नेताहरूभन्दा पहिले परराष्ट्र मन्त्री कमल थापा दिल्ली पुगे। उनले नेपालको आन्तरिक समस्या हल गर्नका लागि दिल्लीसँग 4 बुँदे समझदारी गरेको बताइन्छ। नेपालको आन्तरिक मामिलामा दिल्लीको भूमिका संविधान निर्माणको उत्तरार्धमा खोसिएको थियो। अब त्यो भूमिका फिर्ता हुने चरणमा पुगेको बताइन्छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको विरोधका बावजुद व्यवस्थापिका संसदमा पुनर्निर्माण प्राधिकरण गठन र संविधान संशोधन सम्बन्धी विधेयक पेश भएको छ। यहाँनिर कंग्रेसको हठ विजयी भएको जस्तो देखिएको छ। तर भूकम्प पीडितलाई राहत दिने विषयमा मधेसी मोर्चाले देखाएको जिम्मेवार भूमिका आफैमा प्रशंसनीय साबित भएको छ। जति नै प्रताडित भए पनि वार्ता र संवादबाटै जारी गतिरोधको अन्त्य गर्ने मधेसी मोर्चाको प्रतिबद्धता नेपाली जनताका लागि स्वागत योग्य कदम बनेको छ। अब दलहरूले सबै विषयमा चाँडोभन्दा चाँडो सहमति गरेर मुलुकलाई निकास दिन आवश्यक छ। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो कुनै जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.